हे राजन, यिनै रुक्मिणीको पुत्र बनेर कामदेव आएका छन्, जसको नाम हो प्रद्युम्न। बोले प्रद्युम्नजी महाराजको। जतिखेर भगवान श्रीकृष्णले महाराज क्रीडा गर्दै हुनुहुन्थ्यो त्यतिखेर कामदेव भगवानलाई मोहित गर्नको लागि आएको थियो, हातमा बाण लिएर। उन्मादन, शोषण इत्यादि कामदेवका पाँचवटा बाण छन्। कामको बाण लागेको मान्छे त्यही भएर उन्मादित हुन्छ, शरीर शुष्क पर्दछ, अन्तिममा मृत्युसम्म हुन्छ। काम पञ्चशर स्मृत, कामदेवका पाँच बाण छन्। कामदेवको बस हर कहीँ चल्दछ। कृष्णमाथि पनि विजय प्राप्त गर्छु भनेर आएको थियो कृष्णसँग युद्ध गर्नको लागि महाराजको क्रममा। तर राधा र कृष्ण युगल सरकारको जब उसले दर्शन गर्यो, अगणित करोडौं करोडौं कामदेव जसको चरण नखको शोभामा न्यौछावर हुन्छ, त्यस्तै भगवती श्री राधारानीको दर्शन गरेर र त्यस्तो युगल छविको दर्शन गरेर कामदेव हतप्रभ भयो, न त मस्तक भयो। उसले भन्यो, प्रभु अलिकति हजुरको शोभा, अलिकति हजुरको सौन्दर्य माधुर्य मैले पनि पाएदेखि हुन्थ्यो। भगवानले भन्नुभयो, चिन्ता नगर, त मेरो पुत्र बनेर आउनेछस्। मेरो पुत्र बनेर आएपछि म जस्तै स्वरूपले युक्त हुनेछस्, पिर नगर। सर्वतो नवमो पितुः वर्णन छ। सब प्रकारले भगवान कृष्णभन्दा केही कमी थिएन प्रद्युम्नको शोभा, कृष्ण जस्तै शोभा छ प्रद्युम्नको। यो त्यही कामदेव हो जसलाई भगवान भोलेनाथले भस्म गर्नुभएको थियो। पूर्व समयमा भगवान रुद्रको क्रोधले भस्मीभूत भएको थियो, देहरहित भएको थियो। त्यसैले कामदेवको एउटा नाम हो अनङ्ग, अङ्गरहित छ। किन? शरीरै छैन, कहाँबाट अङ्ग हो? र अर्को पनि नाम छ मदन। मदन मदग्रे, मेरो सामने को मद गर्छ? मदग्रे, मेरो सामने कसले दर्प गर्छ, कसले अहङ्कार गर्छ भन्छ क्या कामदेवले। कामको अगाडि कसैको बस चल्दैन, त्यस्तो काम। नाम त्यसैले अनवर्तक छन्, त्यस्तो काम। भोलेनाथ तपस्यामा समर्थ हुनुहुन्थ्यो, त्यही भएर भगवानलाई काम मोहित गर्नको लागि कामदेव इन्द्रादि देवताद्वारा प्रेरित भएर आएको थियो। चलायमान गरौँ मनलाई, एकपल्ट त मन चलायमान भयो, तर तत्क्षण थाहा पाउनुभयो कामदेवको कार्य हो। तुरन्त तेस्रो नेत्रबाट ज्वाला प्रकट गरेर भस्मीभूत गरिदियो। रतिले रोएर डाँको छोडेर शरणमा परे। भोलेनाथले भन्नुभयो, चिन्ता नगर, तिम्रो पतिलाई जीवित त गराइदिन्छु, तर शरीर मात्र उनको हुने छैन, त्यति मात्र बस। शरीर रहित भएर पनि उनले सबै काम गर्न सक्नेछन्। एक समय सम्बरासुर दैत्यले भोलेनाथलाई प्रसन्न गरायो र वरदानमा रतिलाई माग्यो। रतिलाई भगवान भोलेनाथले भन्नुभयो, ठिकै छ, रतिलाई लिएर जानु, तर केवल भोजन पकाउने काम गर्ने छैन, अरू केही गर्ने छैनन् यिनले। रतिलाई पनि भन्नुभयो, जाऊ तिमी उनको भोजन पकाउने कार्य गरिदिनु, त्यसको बदलामा म तिमीलाई आशीर्वाद दिन्छु, तिम्रा भस्मीभूत भएका पति कालान्तरमा कृष्णको पुत्र बनेर तिमीलाई त्यहीँ प्राप्त हुनेछ। भोलेनाथको आशीर्वाद। यता जसरी नै रुक्मणीको पुत्रको रूपमा यही कामदेव प्रकट भएर आयो, सम्बरासुरलाई यो थाहा थियो कि मेरो मृत्यु कृष्णको पुत्रबाट हुन्छ। त्यसैले उसले के गर्यो, आफ्नो काललाई नै मार्छु भनेर प्रसूतिका गृहबाट चोरेर लिएर गयो। लिएर जाँदै थियो, मार्गमा नारदजी भेटिनुभयो। नारदजीले भन्नुभयो, कता हिँडेको सम्बरासुर? महाराज, काललाई मार्न हिँडेको। काललाई मार्न? कसैले मार्न सकेको छ काललाई? कसैको बिन्ती त सुन्दैन, त्यो काललाई मार्छु भन्दैछ। नारदजीले भन्नुभयो, को खोइ काल? यो बालक मेरो काल हो, यसलाई मार्न सोच्दैछु। अरे यतिको लागि पनि दुनियाँ घुम्नुपर्छ, सामने तलतिर समुद्र छ, फ्याँकिदेऊ, ठुला ठुला माछाले निल्छन्, मरेर जान्छ। नारदजीको लैलैमा लागेर सम्बरासुरले प्रद्युम्नजीलाई फ्याँकिदिन्छ। कोही साधारण बालक त थिएनन्, साक्षात् कामदेवका अंश कृष्णका पुत्र थिए। मृत्यु भएन, विशाल महामत्स्यले निलो पेटमा राखो। मछुवाराहरूले जाल फ्याँके त्यही दिन त्यसलाई पक्रिए। यत्रो विशाल माछा त अहिलेसम्म हामीले मारेका थिएनौँ, यो माछा राजालाई भेट गर्नुपर्छ भनेर राजालाई भेट गर्न लिएर गए। सम्बरासुर राजालाई हेर्नु है, अब सम्बरासुरले पाकघरमा पठाइदियो। अब राक्षसको भोजन राक्षसी नै हुन्छ हो कि। सम्बरासुरले पाकगृहमा पठाइदियो। अब पाकगृहको अध्यक्ष हुनुहुन्थ्यो रति। सेवकहरूले पेट फाडेर काटेर यसो हेर्दछन्, सानो बालकको प्राप्ति भयो। धुकुर धुकुर चल्दै थियो, मृत्यु भएको थिएन, सास चल्दै थियो। तुरन्त त्यो बालकलाई रतिले लिएर जानुभयो। आफ्नो पुत्रको समान भरण पोषण गरेर पाल्नुहुन्छ त्यो बालकलाई। बालक जसरी नै युवावस्थापन्न भयो, युवावस्थापन्न भएको बालक देखेर प्रसन्न हुनुहुन्थ्यो रति। तर यता नारदजी आउनुभयो। नारदजी आएर खुसुक्क भन्नुभयो, हे रति, तिमीले जसलाई पुत्रको समान पालन गरेर हुर्काएकी छौ, यी कोही साधारण पुत्र होइनन्, यी साधारण बालक होइनन्, यी त तिम्रा पूर्वजन्मका पति हुन्। जुन पति कामदेवको प्रतीक्षा तिमी गरेर बसिरहेकी छौ, यी तिम्रा पति हुन्। त्यो सुन्नासाथ रति अति प्रसन्न भइन्। अब त भावमा परिवर्तन भयो। त्यही रति भाव पतिप्रति श्रृङ्गार रस हुन्छ भने बालकप्रति वात्सल्य रस बन्दछ। उनको भावमा परिवर्तन परावर्तन भयो। अघि भर्खरैसम्म पुत्रको समान व्यवहार गर्नुहुन्थ्यो, आज त पतिको समान व्यवहार हुँदैछ। हजुरको भाव परिवर्तन किन भएको? मलाई किन पतिको समान व्यवहार गरेको? हात जोडेर भनिन् रतिले, अहम ते अधिकृता पत्नी, म हजुरकी अधिकृत पत्नी हुँ। अर्थात् पहिलेदेखिकै रजिस्टर्ड पत्नी, पहिलेदेखिकै पूर्व जन्मदेखिकै हजुरकै पत्नी हो म। हजुर साक्षात् कृष्णको पुत्र हुनुहुन्छ र हजुरलाई मार्नको लागि भनेर यसले फ्याँकेको थियो। भगवत कृपाले हजुरको जीवनको सुरक्षा भयो। यो सम्बरासुरको वध गर्नुहोस्। महामाया विद्या प्रदान गरी घनघोर युद्ध भयो। सम्बरासुरको किरीट कुण्डलले युक्त भएको मस्तकलाई तलवारले काटेर अलग गरिदिनु भयो। सारा माया नष्ट गरेर सम्बरासुरलाई वध गरेर रतिलाई साथमा लिएर प्रद्युम्नजी महाराज द्वारकापुरी आउनुहुन्छ। द्वारकापुरीमा सबै रानीहरूले परबाट आकाश मार्गबाट आएको कृष्ण जस्तो देखे। कृष्ण भगवानले कसलाई लिएर आउँदै हुनुहुन्छ भनेर टकटकै लगाएर हेर्छन्। नजदिकै आएपछि बल्ल थाहा भयो, यी कृष्ण जस्तै भए तापनि कृष्ण चाहिँ होइन। त्यही समयमा रुक्मिणी महारानीको हृदय एकदम गदगद हुन्छ। दुवै स्तनबाट दुग्ध झर्न लाग्दछन्। मनमा यस्तो भाव आउँछ, यदि मेरो ज्येष्ठ पुत्र प्रद्युम्न जीवित भएको भए आज यत्रै र यस्तै हुने थियो। तबसम्म नारदजी आउनुहुन्छ। नारदजीले आएर सूचना दिँदै भन्नुहुन्छ, हे रुक्मिणी, तिमीले जो मनमा सोच्दैछौ त्यो कुरो सोह्रै आना सत्य हो। यी तिम्रै पुत्र हुन्। भर्खरै सम्बरासुरको वध गरेर पुत्र वधुलाई लिएर आएका छन्, स्वागत गर। आरतीको थाली सजाएर खुब स्वागत र सत्कार गर्नुभएको छ रुक्मिणी महारानीले। बोले भक्तवत्सल भगवानको।